न्यूज 24 का सञ्चारकर्मी रवी लामिछाने, युवराज कँडेल सहित 3 जनालाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत चितवनले अनुमति दिएको छ। प्रहरीले शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई अदालतमा उपस्थित गराएको थियो। प्रहरीले अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न समय मागेको भए पनि अदालतले 5 दिनका लागि हिरासतमा राख्न अनुमति दिएको थियो। पुडासैनी आत्महत्या प्रकरणमा सञ्चारकर्मीहरू लामिछाने र कँडेललाई टेलिभिजन भित्रैबाट बिहिबार साँझ प्रहरीले नियन्त्रणमा लिएको थियो। यस्तै कार्कीलाई पनि बिहिबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएको थियो। बिहानैदेखि जिल्ला प्रहरी कार्यालय चितवन बाहिर सर्वसाधारणको निकै घुइँचो लाग्यो। न्यूज 24 टेलिभिजनका समर्थक कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता साथै टिभी जर्नलिस्ट युवराज कँडेलको रिहाई माग गर्दै सर्वसाधारणले बिहानैदेखि प्रदर्शन र नाराबाजी गरे। निकै ठुलो भिड भएपछि प्रहरीलाई कार्यालय परिसरको सुरक्षाका लागि निकै चुनौती खेप्नु पर्यो। कार्यालय परिसरमा सर्वसाधारणको नाराबाजी हुन थालेपछि प्रहरी परिचालन नै गरेर भिडलाई नियन्त्रणमा राखिएको थियो। यद्यपि समर्थकको न्यूज 24 टेलिभिजन प्रतिको स्नेह र सहानुभूति भने कम थिएन। तर अदालत लाने निर्धारित समयभन्दा निकै ढिला गरी जिल्ला प्रहरी कार्यालय र अदालत बाहिर भएको प्रदर्शनका बीच युवराज कँडेल, रवी लामिछाने र रुकु भनिने अस्मिता कार्कीलाई अदालत उपस्थित गराइएको थियो। अदालत बाहिर पनि न्यूज 24 टेलिभिजनको बदनाम हुने गरी सिधा कुरा जनतासँगको कार्यक्रम माथि नै प्रभाव पार्ने गरी गलत आरोप लगाइएको भन्दै समर्थकहरूले रिहाईको माग गर्दै प्रदर्शन जारी राखेका थिए।
दुनियाँका चेलीबेटीलाई अपहरण गरेका विदेशका चेलीहरू ल्याउने मान्छेलाई आफ्नो साथीलाई मारो भनेर ल्याएर थुन्ने कि अपराधीले? यिनी अपराधी हुन्।
अपराधी हो, अपराधी, एकदम अपराधी हो।
रब्बी जस्तो सज्जन भगवान मान्छे कोही छैन, यिनले त्यस्तो गरेर थुन्न पाउँछन्?
दोषी नउम्कोस्, निर्दोष नफसोस्, एकदम निष्पक्ष तरिकाले छानबिन होस्।
नफसोस्, त्यसले आफ्नो साथीलाई त्यस्तो गर्यो भनेर यहाँ ल्याएर थिचेर मार्ने, त्यो काठमाडौँमा मान्छेलाई थिचो भनेर लाउने।
यिनीहरूले दबाएका हुन्, यो सरकारले दबाएको। यस्तै गरेर कतिलो मान्छेलाई, कतिलो पत्रकारलाई अगाडि आउन दिन्न यिनीहरूले।
तपाईँ हामी नै अगाडि बढेर सत्य तथ्य अगाडि ल्याउन दबाब दिनु।
सबै कुराहरू यिनीहरूले बुझेर कतिलो पत्रकारहरूलाई टिक्नै दिँदैन नेपालमा।
उता चितवनमा अदालतले हिरासतमा राख्न अनुमति दिइरहँदा काठमाडौँको माइती घरमा पनि न्यूज 24 टेलिभिजनको पक्षमा र सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेलको रिहाई माग गर्दै प्रदर्शन भएको थियो।